भजन सङ्ग्रहको पुस्तक 121 अध्याय 7 पद।
परमप्रभुले तिमीलाई
परमप्रभुले तिमीलाई
सबै खराबीबाट रक्षा गर्नुहुनेछ।
सबै खराबीबाट रक्षा गर्नुहुनेछ,
उहाँले तिम्रो प्राणको सुरक्षा गर्नुहुनेछ।
तिम्रो प्राणको सुरक्षा गर्नुहुनेछ। हुन्छ, अगुवाईको लागि प्रार्थना गरौँ सानो। ल, उनका दयालु उपकारिता परमेश्वर प्रभुजी, तपाईँकै प्रभुलाई भाग्य गरिकन हामीलाई परमेश्वरजी सेवकाईको लागि ल्याउनु भयो, परमेश्वर धन्यवाद दिन्छौँ। जगतमा परमेश्वर अशुद्ध, अपवित्र र परमेश्वरजी यस प्रकारका अवस्थामा गरिरहेको छ, हलफल भइरहेको छ र परमेश्वरजी यसको अन्तिम घडी आएको छ। यसकारण हामी पनि तपाईँ महान परमेश्वरको वचनद्वारा परमेश्वरजी पवित्र र शुद्ध निष्कलङ्क निर्दोष भइकन तपाईँ महान परमेश्वरले चाहनुभएका मण्डली, पतावी मण्डली, दुलही जस्तै सिँगारिएका मण्डली, कुनै दाग वा झुर्री कुनै प्रकारका यस प्रकारका अवस्थामा नभएका मण्डली तपाईँ महान परमेश्वरले नै एक्सेप्ट गर्नुहुन्छ अनुसार महान परमेश्वरले दया गरिकन आफ्नो परमेश्वर दास परमेश्वर चन्द्रबहादुर बाबालाई महान परमेश्वरले चुन्नुभयो, छान्नु बचाउनुभयो र परमेश्वरजी उहाँको नामद्वारा आज घरेलु सेवकाईको लागि हामीले तयार पारिकन ल्याउनु भएको छ। र परमेश्वर हामीले सिटी सहर टाउन एरियामा भइकन प्रचार नगर्न गए तापनि महान परमेश्वर प्रभुको बाइबल अध्ययन गड स्टडीद्वारा महान परमेश्वरले स्टडी गरिकन उहाँको परमेश्वरको आगमन आउँदैन हर समय हर घडी तपाईँको वचन लिइकन उभिने योग्यको बनाउनको लागि यो सेवकाई राख्नुभएकोलाई धन्यवाद दिँदछौँ। तपाईँको परमेश्वरजी वचनको रहस्य भएको प्रकाश आशिष अनुग्रह चाहँदै उताको श्रीमती 10 मिनट जग्गा चार्छ संसारबाट कलसी चार्छ फेरि 2 सप्ताह जो 2:28लाई पुरा गरिकन हामीलाई सेलेमान गरिबक्सोस्। बिन्तीलाई उद्धारकर्ता मुक्तिदाता प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा सुनिकन ग्रहण गर्नुहोस्।
आमेन।
हुन्छ, हामीले वचन, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्छ र वचनद्वारा हामीले सबै बच्न सक्नेछौँ भनिकन वचनले बताउनुहुन्छ भने हामीलाई परमेश्वरले बडो प्रेम गरिकन उत्पत्ति अगाडि चुनी छानिकन त सन्तान बनाउनुभयो, आफ्नो छोराछोरी बनाउनुभयो र उहाँले प्रतिज्ञा दिनुभयो, मेरो छोरा मेरो छोरीहरू अब सितैमा यिनीहरूले उद्धार मुक्तिहरू पाए, आनन्द शान्ति पाए, स्वर्ग जाने स्तरको प्रबन्ध भएको छ। अब यिनीहरूले जो काम मैले गरिरहेका थिएँ त्यो कामहरू तिमीहरूले गर्नुपर्छ भनेर यो घरेलु सेवकाई हो। यसकारण घरेलु सेवकाई हामीले आज बर्सातको मौसम वा घरको ठाउँ नभएको कारणले गर्दाखेरि यदि हामीले यस प्रकार गर्छौँ, यानि हामीले परमेश्वरको त्यो आज्ञालाई मान्नुपर्छ, त्यसै अनुसार गर्नुपर्छ। जो परमेश्वरले के देख्नुभयो, मान्छेको भिड देख्नुभयो, टिठाउनुभयो, दयाले भर्नुभयो अनि यो कुराहरू देख्नुभयो। साँच्चै नै के यिनीहरू के तितिरबिरी भएका छन्, क्लान्त भएका छन्, अशुद्ध र अपवित्र भएका छन्, यिनीहरू शुद्ध गर्नको लागि, पवित्र गर्नको लागि मैले यो जगतमा जानुपर्छ भनिकन उहाँले के गर्नुभयो? यो मत्ती रचित सुसमाचारको 9 अध्याय 36 पद पढ्नुहोस् त। मत्ती रचित सुसमाचार 9 अध्याय 36 पद।
भिडहरूलाई देखेर
भिडहरूलाई उहाँले देखेर
उहाँ तिनीहरूप्रति दयाले
दयाले भर्नुभयो,
किनकि तिनीहरू गोठाला नभएका, भएका र तितर-बितर पारिएका थिए।
तिनीहरू गोठालो नभएका, क्लान्त र तितर-बितर पारिएको अवस्थामा त्यो के गर्नुभयो? दयालु हेरे। सो परमेश्वरले हामीलाई पनि उद्धार, मुक्ति, आनन्द, शान्ति, स्वर्ग जाने स्तरको प्रबन्ध गर्नुभएको छ भने हामीले परमेश्वरको यो आज्ञालाई मान्नुपर्छ। मत्ती 10 अध्यायको 1 पद, 10 अध्यायको 1 पदमा उहाँले हामीलाई
आफ्ना 12 जना चेलाहरूलाई कहाँ बोलाएर उहाँले तिनीहरूलाई अशुद्ध आत्माहरूमाथि,
12 जना चेलाहरूलाई बोलाइकन तिनीहरूलाई अशुद्ध आत्माहरूमाथि निकाल्नेहरू,
तिनलाई निकाल्ने अनि हरेक रोग र हरेक शारीरिक दुर्बलता निको पार्ने अधिकार दिनुभयो।
निको पार्ने अधिकार दिनुभयो। अब यो सबै अधिकारहरू हामीसँग छ। हामीले वास्तव गर्दैनौँ कि हामीसँग कति यो कुराहरू छ। तर जब हामीले त्यो जसको लागि प्रार्थना गरिदिन्छौँ, जसको लागि हामीले बिन्ती गरिदिन्छौँ, रिक्वेस्ट गर्छौँ, परमेश्वरले त्यो सुनिदिनुहुनेछ अनि त्यो निको हुन्छन्, स्वस्थ हुन्छन्। यसै कारणले गर्दाखेरि जे कुराहरू तिमीले सितैमा पायो त्यो कुरा सितैमा अरूलाई पनि सुनाउनु, होइन? 8 पदले पढ्नुहोस् त, यसैको 8 पद।
मत्ती रचित 8 पद।
बिरामीहरूलाई निको पार, कोढीहरूलाई शुद्ध पार, मरेकाहरूलाई बिउँताऊ, दुष्ट आत्माहरू निकाल।
बिरामीहरूलाई निको पार्नु, कोढीहरूलाई शुद्ध पार्नु, मरेकाहरूलाई बिउताइदिनु,
तिमीहरूले सित्तैमा पाएका छौ, सित्तैमा देऊ।
सित्तैमा पाएका छौ, सित्तैमा दिए। दुष्ट आत्माले निकाल्ने समर्थ शक्तिले भरिकन, हैन? हामीले अब तल पढ्दै जान्छौँ, डबल जुत्ताहरू, कपडाहरू, केही कुराहरू नल्याऊ। यस प्रकारको यो सुसमाचारको सन्देशको लागि सित्तैमा तिमीहरूले यो पाएका छौ, सित्तैमा देऊ, हैन? 28 अध्यायको 19 पद 20 पदमा भन्नुहुन्छ कि तिमीहरूले के गर्नुपर्छ, यो सुसमाचार सन्देशहरू देश विदेशसम्म जाऊ, पिता पुत्र पवित्र आत्मा नाउँ बप्तिस्मा देऊ, चेला बनाऊ, जसले विश्वास गर्छ उसले उद्धार मुक्ति पाउँछ भन्छ, हैन? पढ्नुहोस् त।
अनि तिनीहरूकहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ।
तिनीहरूको आएर बोल्नुभयो, स्वर्ग र पृथ्वीका प्रभु येशूले अधिकार त्यो दिएको छ भने यसकारण तिमीहरूले चेला बनाउनु खाइमा जाऊ, चेला बनाऊ, पिताको
यसकारण तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ। तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ।
पवित्र आत्माको नाममा बप्तिस्मा।
मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ, ती सबै तिमीहरूलाई पालन गर्न सिकाऊ।
जे जे आज्ञा गरेको छु त्यो कुराहरू पालन गर्न सिकाऊ।
अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु।
अनि हेर, सधैँभरि संसारको अन्तसम्म
आमेन।
तिमीहरूको साथमा आमेन भन्नुहुन्छ। हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। यसकारण हामीले यो सुसमाचार सन्देशहरू प्रचार गर्न समय हिचकिचाउनु हुँदैन, शर्माउनु हुँदैन। परमेश्वरको यो सुसमाचार सित्तैमा पाएको, सित्तैमा उद्धार मुक्तिहरू पाएको। यसकारण जसले विश्वास गर्छ उसले बप्तिस्मा लिन्छ, उसले के भन्छ भने मुक्ति पाउनेछ, हैन? यो मर्कुस 16 अध्यायको 16 पदमा भन्नुहुन्छ, जसले विश्वास गर्छ भने उसले के भन्छ, मुक्ति पाउनेछ भन्छ। पढ्नु त,
जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ, उसले मुक्ति पाउनेछ,
जसले विश्वास गर्छ बप्तिस्मा लिन्छ, उसले के गर्नुपर्छ, मुक्ति पाउनेछ।
तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ।
जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ, हैन? यसकारण हामीले प्रिय हो, यो दोषी संसार नठहरियोस् भनेर परमेश्वरले जगतलाई प्रेम गरिकन एकमात्र पुत्रलाई दिनुभयो कि उसमाथि विश्वास गरून्, उनले उद्धार मुक्ति पाउन, आनन्द शान्ति पाउन्, उनीहरू स्वर्ग जान्नेको निस्तार प्रबन्ध होस् भनिकन हामीले यूहन्ना 3 को यो 16-17 पद पढ्दछौँ, नपढौँ, तर विशेष यो थाहा गर्छौँ कि परमेश्वरका चाहिँ छोराछोरीहरू हुन्, हामीहरू हौँ, हाम्रो छोराछोरी हो। अब हामीले जन्माएको त्यो के भन्छ छोराछोरीहरू के दान दिनुभएको परमेश्वरको छोराछोरी पवित्र छ, त्यो छैन, हैन? किनकि जब त्यो जन्मिन्छ बच्चा आमाको गर्भैमा पापमा जन्मेको हुन्छ, हैन? हामीले अक्सर पढिरहेको हुन्छ। हो, यो भजन सङ्ग्रह 51:5 पढ्नुहोस् त, हैन? किनभने त्यसले गर्भमा नै उसले आमा पापैमा उसकी आमाले गर्भ धारण गरी पापमा हेर्नुहोस्, अधर्ममा उत्पन्न भए,
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरे।
पापमा मेरी आमाले गर्भ धारण गरे। यस कारणले गर्दा कि कोही शुद्ध छैन, पवित्र छैन, चाहे हिन्दूमा जन्म लियोस्, चाहे मुस्लिममा जन्म लियोस्, चाहे उसले क्रिस्चियनमा नै जन्म लियोस्, हैन? हिन्दू, मुस्लिम, सिख, इसाई कुनैले पनि के भन्छ भने यो कुनै धर्ममा जन्मेको हुँदैन, हैन? तिनीहरूले पापमा जन्मेको हुन्छ, अशुद्धतामा जन्मेको हुन्छ। यसकारण उसको 2 पदले भन्छ दाउदले कि मैले कसरी, 2 पद पढ्नुहोस् त, 51:2।
मेरो अधर्मबाट मलाई पुरा छुटाइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध पार्नुहोस्।
मेरो पापबाट मलाई शुद्ध पार्नु। यस प्रकारको रिक्वेस्ट छ, उसको निवेदन छ, अधर्मबाट, यस ऊबाट मैले के गर्नु, शुद्ध हुन सकौँ। प्रिय हो, हाम्रो जीवन अशुद्धताले भरिएको छ, अशुद्ध संसार छ। हामीले है पहिलो यूहन्ना दोस्रो पत्रुस यहाँ देख्दछौँ, संसार पुरा अशुद्ध छ। किन? किनभने अशुद्धमा नै जन्मेको खण्डमा, अशुद्ध पापमा जन्मेको खण्डमा प्रिय हो, यसकारण हामीलाई शुद्धताको खाँचो छ। तर जसले प्रभुमा चुनिएका छानिएका लोकहरू छ, त्यो शुद्ध हुनको लागि कोसिस गरिरहेको छ। जस्तै मैले कोसिस गरिरहेको थिएँ मेरो शुद्धताको लागि, एउटा रीतिथिति विधि विधानमा देवी देवताहरू मानेर, खोला नालाहरू मानेर, सूर्य चन्द्रमाहरू भगवान हो भनिकन, तीर्थ यात्राहरूमा गइकन, धाम धाममा पूजापाठ बोलबम भन्दै होइन, विभिन्न ठाउँमा।
यस प्रकार पुगिकन पूजा गर्ने सानोदेखि, किनभने मैले सानोमा जन्म लिएँ र केही ठुलो हुँदा, 5 वर्ष 6 वर्ष हुँदा मैले के गरेँ, एउटा पीडित अवस्थामा पुगेको थिएँ। जो धेरै वर्षसम्म त्यो पीडित अवस्थामा पर्दा हुँदा मेरो हड्डीहरू सडेर जाँदै थियो। बोन मेरोहरू सबै के भन्छ भने उसको सब टुटेर गिरिरहेको। अनि के मान्छे थियो, मान्छेको लागि कोही छ परमेश्वर, यो प्रभु हो त्यो प्रभु हो भन्दै खोज्दै मैले जीवन बिताइरहेको थिएँ। तर कसैबाट यो उद्धारको मुक्तिको विषयहरू पाउन सकेन। यदा यदा हि धर्मस्य ग्लानि भवति, मतलब भयो।